दर्शन नमस्ते। फेरि पनि अब लाग्यो हामी चाहिँ आमा छोरी खात्राङ खुत्रुङ ग्रोसरी सपिङतिर। अब आज बेलुका डिनर के खाने भन्ने सोचमा चाहिँ हिँडेको, अब आउने भन्ने सोचमा चाहिँ अब छलफल गर्दै डिनर के खाने भनेर चाहिँ अब हिँड्दैछौँ। किनकि अब मेरो ग्रिक सम्धिज्यू पनि आउनुहुन्छ, उहाँको लागि अब अस्ति चाहिँ नेपाली भात दाल तरकारी चिकन खुवाइयो, त्यसपछि चिकन मोमो पनि खुवाइयो। अनि आज चाहिँ फेरि के नानीलाई भन्दैछु म यहाँनिर इङ्ग्लिस फुडै बनाइदेऊ है नानी, पास्ता सास्ता के बनाइदेऊ भने। अनि सपिङ गर्न पनि जानु थियो, अनि त्यही भएर आमा छोरी चाहिँ लाग्यौँ सपिङतर्फ। अब भरे के बन्छ हजुरहरूलाई यो भिडियो मार्फत देखाउने नै छु म। बिहानै उठियो ओरियो, आज चाहिँ बिहान चट्ट लाएर गएँ एकछिन वक जाँदा जाँदै पानी परेर है गुटुङ टुङ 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 हिँड्नु पनि दिएन। अनि फर्केर आएँ घरतिरै। अनि बस्दा बस्दा अल्छी लागेर चाहिँ अब चाहिँ हिँडेको। वेदरको अपडेट दिनुपर्दा चाहिँ यस्तै छ, अब घाम छैन केही छैन, धुम्म छ, चिसो चिसो। अब चिसो सुरु भयो युकेको, के गर्नु अब। आइयो हामी यहाँ मार्क्स एन्ड स्पेन्सर। नानीले कफी खाऊँ न त है मम्मी भन्दैछ, म चाहिँ अब कफी त होइन, चाहिँ केही चिसो जुस चाहिँ खानु पर्ला कि। फेभरेट प्लेस यो मार्क्स एन्ड स्पेन्सर। अब उसलाई खाना पनि यहीँको मनपर्ने रे, के भन्नु र अब। त्यही भएर अब चाहिँ जाँदैछौँ यतातिर कफी खानको लागि चाहिँ चट्ट लाएर। राम्रो छ त त्यो पनि। नानीलाई जुत्ता मन पर्यो रे, अब जुत्ता पनि हेर्दै हिँडेको छ यहाँनिर। अब भने जस्तो पाउँदैन साइजको फेरि हो, त्यो त ठुलै छ त।
I'm not size 7.
गर्नुको फेरि एउटा खुट्टामा जुत्ता लाएर।
It's nice, eh?
अँ नाइस छ।
तर भित्र त खुकुलो भयो नि त।
सेम यस्तैको जुत्ता चाहिँ मसँग छ। किने पनि
तपाईँको एकछिन।
यो जुत्ता ट्राई गरेको कि नानी, मजाको फिट छ क्या, कम्फी। अरूभन्दा पनि कलर हेर न है, बर्गन्डी कलर एकदम सजिलो रहेछ, कम्फी खालको। अब लामो हिँड्दा त कस्तो हुन्छ पनि, तर अहिले एकछिनको लागि चाहिँ एकदम राम्रो देखेछ, कम्फी देखेछ। उछिन्दै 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 बेडसिटहरू के केहरू हेर्ने भनेर फेरि माथिल्लो तला चाहिँ लाग्यौँ हामी चाहिँ सरर लाएर। क्रिसमस लागेर उद्धुम भएछ, कति राम्रो हौ पिङ्क कलरको क्रिसमस ट्री नानी। हामी पनि क्रिसमस ट्री चेन्ज गर्ने बेला भएको छ हो।
पिङ्क पनि
पिङ्क मन पर्दैन, तर कस्तो राम्रो देखेको है।
मलाई यो चाहिँ किन्न मन छ।
छिटो आएको हौ क्रिसमस, बो मन पराएको छ अरे। अब तिम्रो घरमा झुन्डाउ न क्रिसमसको बेलामा टक्क लाएर।
But I think there's a blue one.
Blue भन्दा रेड राम्रो देख्छ नि क्रिसमसमा त। ब्लूमा त ब्लू त कहाँ खोज्नु त फेरि, छ त ब्लू डोरमा ह्याङ गर्ने है त्यो चाहिँ। क्रिसमस ट्रीहरू पनि टनाटन झनाझन राखिसकेको छ यहाँनिर। आजकल त यस्तो रुखमै लाइट भएको आएको छ क्रिसमस ट्री, सजिलो नि है, लाइट लाउनु पर्दैन। तर यो त लाइट लगाएको रहेछ, लाइटै भएको त होइन रहेछ, तर लाइट भएको आएको छ क्या आजकल क्रिसमस ट्री चाहिँ, इजी टु राख्नको लागि चाहिँ। क्रिसमस आएकै छैन है, भर्खर नोभेम्बर हुँदैछ। यो क्रिसमसको मान्छेहरूको सपिङले गर्दा बजार सबै भिड जतासुकै। आइस माछा खान्छु म, विथ कोकोनट मिल्क खान्छु म, एउटा ट्राई गर्नु पर्यो आज।
Whole milk or
अँ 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 त्यही हुन्छ,
are you sure? Mushroom, spinach and tomato omelette.
हुन्छ। अर्डर गरेर आयौँ। यो अब भिर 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 बलेपछि चाहिँ लिन जाने हो टक्क लाएर। त्यहाँनिर यति बिजी छ के भन्नु। खानु त ल्याइहालेँ, अब खाने पऱ्यो।
उनीहरूसँग के को
यो चाहिँ मैले भेजी मगाएको, सिम्पल,
कस्तो छ माछा?
मिठो रहेछ गरेँ, मिठो लाग्यो, एकदम क्रिमी होइन, स्मुथ, एकदम मिठो छ, न सुगर पनि छैन, हेल्दी।
ट्राई गर्नु त।
यो अब चाहिँ लागौँ छोरी, अगाइयो भुँडी धस्स खाएको माथि खाएको। खुत्रुङ लुगाहरू किनियो। त्यसपछि फेरि यता के हो खानाहरू रेडिमेड लाने भन्छ नानीले, त्यही भएर फेरि यतै मार्क्स एन्ड स्पेन्सरतिरै घुमी घुमाइ मसिँदैछ हाम्रो।
यहाँनिर अब के खाना लाने, रेडिमेड खाना लाने तताएर खाने भन्छ। दुईजनालाई पुग्ने हुन्छ यो एउटा बट्टामा, दुईजनालाई पुग्छ।
दुईजना।
लैजाउँ न त यही।
Or you can get the Chinese one or the Thai one. Or you can get the lasagna.
Chinese Indian त नलैजाउँ यहाँ भनेको।
Starters, side, अनि main
ए अँ त्यही लैजाउँ त नत्र। भित्री लुगाहरू किन्यो यहाँ, अनि रेडिमेड फुड किनेर चाहिँ नानीले पे गर्दैछ। अब यसपछि चाहिँ फेरि गइन्छ हामी टेस्को। एउटा कुरा किन्यो अर्को कुरा बिर्सिन्छ, फेरि लेटेस्ट बिर्सेछ र फर्केर आउनु पर्यो। यहाँनिर कहाँ चाहिँ यही नै लानु पर्ला। अब चाहिँ फेरि भाइलाई चिजहरू किनिदिनु भनेर कहाँ गयो, क्युकम्बर पनि लगिराख्नु पर्ला एउटा। घरतिर टाक्कन टुक्कन सपिङ पनि सकियो। कति साह्रो झमक्कै रात पनि परेको हेर न, एकैछिनमा कति बज्यो अहिले? 4 o'clock हुँदैछ, अन्धकार भइहाल्यो।
Four.
अब के गर्नु, ल लागौँ घरतिर अब। गुड मर्निङ, म चाहिँ आज यो हिजोकै भिडियो कन्टिन्यू गर्दैछु। मर्निङ वक हिँडौँ भनेर हिँडेको है। युकेको नजारा त यति साह्रो ढुसी लागेको छ कि अन्धकार भएको छ। त्यही पनि अब बिहान बिहान यसो छुट्टीको बेलामा हिँड्ने बानी बसालौँ भनेर चाहिँ म चाहिँ ढुसी परोस् कि जेसुकै परोस् भनेर चाहिँ हिँड्दैछु। हुन्छ नजारा कति साह्रो ढुसी परेछ, अगाडिको मान्छे पनि देखिँदैन, नजिकै गएपछि मात्रै देखिन्छ। फेरि म चाहिँ सधैँ झैँ जाँदैछु त्यही होली लेक। अब त्यहाँको नजारा कस्तो छ है त म हजुरहरूलाई देखाउँछु। सिले त केही लेक त केही देखिरहेन रहेछ आज त। चार हाँसहरू पनि ऊ पर सेतो सेतो मात्रै देखेको छ, केही देखेको छैन आज त। हुस्सीले बिचराहरू कता कताबाट यहाँ एक ठाउँमा पोको परेर बसेको रहेछ आज त यिनीहरू त बिचराहरू। अब खानेकुरा ल्याइदिने मान्छे पनि हुँदैन, जाडो महिनामा त प्राय मान्छेहरू पनि हिँड्दैन। म यो अर्कोपट्टि साइडमा आएको है, यहाँ चाहिँ कतिवटा ठाउँ छ नि त, यताको कुना उताको कुना वल्लो कुनामा आएको। यहाँ चाहिँ अलिकति घाम देख्ला देख्ला जस्तो भएर हुस्सुले झुमुक्क छोडेको रहेछ। यस्तो मजाको नजारा छ यहाँनिर, राम्रो नजारा है। धुम्म भए पनि कस्तो चरा चुरुङ्गीको आवाज अनि खोलाको छलछल छलछल गरेको आवाज है, कस्तो आनन्द भयो मनै क्या। बिहान बिहान हिँड्दा एकदम आनन्द आउने। अब दिनभरि त अरू काम छँदैछ, बिजी हुन्छ, तर बिहानको समय चाहिँ यसो एक घन्टा चाहिँ आफ्नो लागि छुट्याएको नि, अबदेखि यसो हिँड्नु पर्यो भनेर। घरभरि बस्यो दिनभरि अल्छी हुने के हुने है, त्यही भएर हो साथीहरू। अब चाहिँ ब्याक टु होम। स्विमिङ लिएर आएको, भित्र चाहिँ अब प्राइभेसीको कारणले खिच्न मिल्दैन नि त स्विमिङ पुलभित्र, त्यही भएर अब बाबु चाहिँ नुहाउनु गएको छ नि, म चाहिँ निक्लेर चाहिँ अब गाडीमा गएर पर्खिरहन्छु। निक्लेर बाहिर बस्नुभएछ। आज यहाँ मेला जस्तो डान्स कम्पिटिसन के के रहेछ, ब्याले गर्ने केटीहरू जाडोमा यस्तो कक्रिँदै यस्तो लुगा लाएर हिँडेछन्। ट्रली पनि ल्याएर राखेको रहेछ त्यहाँनिर, कहिलेकाहीँ हुन्छ, त्यही भएर आज यहाँनिर के के छ यहाँनिर बस्दै गर्छु भनेर जानुभयो। आज चाहिँ बुढो पनि आउनुभयो क्या, घर बस्दा बस्दा बोर हुन्छ नि त, दिनभरि के गरेर बस्ने, बाफ्रे बस्नु पनि अब प्लास्टर ननिकालेसम्म। यो चक भन्नेमा चाहिँ ब्रेकफास्ट खानुको लागि आएको, भित्र पसिसक्नु भयो। म चाहिँ गाडी पार्क गर्दै अब हिँडेको भित्र। ल ल ल बाहिर पनि मजाले बस्ने ठाउँ रहेछ यहाँ त। अब चिसोमा के बस्नु, समरमा आउँदा चाहिँ मजा हुने रहेछ। बाहिर बच्चाहरू नि खेल्न मिल्ने, आमा बाउ पनि खान मिल्ने, मजाले बस्न मिल्ने। खाऊ लु खाऊ, खाइयो गजबले। अब घरतिर लाग्नुपर्ने हुन्छ। अब वेदर राम्रो छ, उता खेल्न जाऊ न बाबु भनेको खेल्दिनँ भन्छ। फेरि हुनु पनि अब खाने बित्तिकै फेरि उफ्री पाफ्री गर्दा त वाक आउला नि।